नमस्कार सबैजनामा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। यस भिडियोमा तपाईहरुले हेर्नु भइरहेछ क्लास 8 सब्जेक्ट साइन्स निमा बिएलई 2082 को सेट 2 मोडल क्वेसन सेट 2 को बाँकी सोलुसनहरू। तपाईहरुले यही सेटको ग्रुप ए र ग्रुप बी हेरिसक्नु भएको छ र हेर्नु भएको छैन भने हेर्नुहोला र यो सेट 2 को ग्रुप सी र ग्रुप डी यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ। यहाँ ग्रुप ए रहेको छ जसको भिडियो बनाइसकेको छु। यो रहेको छ group B very short answer questions, अति छोटो उत्तरात्मक प्रश्न हो, यसको पनि भिडियो बनाइसकेको छु। अब चाहिँ ग्रुप सीमा आइसकेको छु जुन भिडियो बनाउन बाँकी थियो। अहिले चाहिँ ग्रुप सीको सल्युसन तपाईहरुले हेर्नु भइरहेछ। ग्रुप सीमा आइसकेको छु। ग्रुप सीमा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू, short answer questions. Question number 10 मा रहेको छ, सँगैको स्तम्भ लेखाचित्रमा निश्चित अवधिमा घाममा राखेको बिरुवा ए र छायामा राखेको बिरुवा बी को वृद्धि देखाएको छ। यस अध्ययनका क्रममा अन्य सबै अवयवहरू एकनासले नियन्त्रण गरिएका छन्। स्तम्भ लेखाचित्रका आधारमा अध्ययनको नतिजा र निष्कर्ष लेख्नुहोस्। यस प्रश्नमा चाहिँ भनिएको छ एउटा स्तम्भ चित्रमा दुईवटा बिरुवा देखाएको छ, प्लान्ट ए र प्लान्ट बी, बिरुवा ए र बिरुवा बी, र एउटा बिरुवा ए छन् जुन जो त्यसलाई घाममा राखेको छ, सनलाइटमा राखेको छ, र बिरुवा बी छ त्यसलाई छायामा राखेको छ, र जति पनि म्याटेरियल्स किन न्युट्रिएन्ट्सहरू चाहिँ छन् सबैलाई बराबर रूपमा दिइराखेको छन्। फरक यो मात्र हो कि एउटालाई घाममा राखेको छ, अर्कोलाई घाममा राखेको छैन। अनि वृद्धि भनेको फरक फरक किसिमको देखाएको छ। त्यस्तो किन भएको हो भन्दाखेरि त्यसको एउटा नतिजा फाइन्डिङ लेख्नुहोला र यसटा भनेको निष्कर्ष र कन्क्लुजन लेख्नुहोला। तपाईहरुलाई म त्यस्तो स्तम्भ चित्र हेराउन गइराखेको छु। यो स्तम्भ चित्र रहेको छ बार डायग्राम। यसमा प्लान्ट ए र प्लान्ट बी, यो जुन कालो कालो रङको देखाएको छ यो भनेको प्लान्ट ए हो र बाँकी भनेको यो प्लान्ट बी हो। प्लान्ट ए प्लान्ट बी, यसमा तपाईले हेर्न सक्नुहुन्छ प्लान्ट ए छन् जुन सनलाइटमा राखेको छ र प्लान्ट बी छ जुन स्याडोमा राखेको छ। प्रश्नमा त्यो कुरा भनिदिएको छ। अब यसरी हेर्दाखेरि अब्जर्भ गर्दाखेरि जुन प्लान्ट ए छ त्यसको ग्रोथ चाहिँ बढेको छ र जुन प्लान्ट बी छ त्यसको ग्रोथ चाहिँ त्यति खास बढेको छैन। त्यस्तो किन भएको भन्दाखेरि यसको फाइन्डिङ र कन्क्लुजन लेख्न भनेको छ। यसको उत्तर यस प्रकार रहेको छ। फाइन्डिङमा के भयो भन्दाखेरि the bar diagram show that plant A which is kept in the sunlight grew taller than plant B in shade over the same period 4 days. अब सेम पिरियडको लागि यहाँ राखिएको छ, तर हामीले के पत्ता लाग्यो भन्दाखेरि जुन प्लान्ट ए जुन छ सनलाइटमा राखेको छ त्यो प्लान्ट बी जुन स्याडोमा राखेको छ त्योभन्दा यसको ग्रो बढी छ। र कन्क्लुजन हामी के पायौँ भन्दाखेरि निष्कर्षमा कि sunlight is essential for the healthy growth and development of plants. प्लान्ट्सलाई विकसित हुनको लागि होइन ग्रो हुनको लागि बढ्नको लागि सनलाइटको आवश्यकता पर्छन् भन्ने हामी यो डायग्रामबाट हामीले निष्कर्ष पायौँ। क्वेसन नम्बर 11 मा रहेको छ, तपाईँले आफ्नो अध्ययन कार्यका लागि एआईलाई कसरी प्रयोग गर्नुहुन्छ? कुनै दुईवटा तरिकाहरू लेख्नुहोस्। How can you use AI in your study work? Write any two ways. यसको आन्सर रहेको छ way 1, to simplify and understand complex scientific concept through easy explanation. र अर्को चाहिँ वे रहेको छ वे 2 मा to get help with brainstorming idea for projects or checking grammar in easy essay and report. Question number 12 मा भनेको छ केही सूक्ष्म जीवहरूको चित्र तालिकामा दिएको छन्। Diagram of a few micro organism are given in the table. यहाँ दुईवटा माइक्रो अर्ग्यानिजम देखाएको छ, पिक्चर ए र पिक्चर बीमा देखाएको छ। र तपाईहरुलाई म यहाँ भन्न चाहन्छु पिक्चर एमा छन् जुन ब्याक्टेरिया देखाएको छ ब्याक्टेरिया, र जुन पिक्चर टूमा छ त्यो भनेको फङ्गस हो, अर्थात् इस्ट हो, इस्ट फङ्गस देखाएको छ, यो भनेको ब्याक्टेरिया देखाएको छ। अब पिक्चरको पहिचान गरिसकेपछि आइडेन्टिफाई भइसकेपछि अब यसमा केही प्रश्न दिएको छन्। 12 मा प्रश्न दिएको छन् एमा कि सूक्ष्मजीव 2 कस्ता उद्योगहरूमा उपयोग गरिन्छन्। जुन यो पिक्चर 2 दिएको छ नि त्यो यो माइक्रो अर्ग्यानिजम कस्ता इन्डस्ट्रिजहरूमा, कस्तो टाइपको इन्डस्ट्रिजहरूमा प्रयोग गरिन्छन्। यसको आन्सर रहेको छ माइक्रो अर्ग्यानिजम 2, यो जुन रहेको छ micro organism 2 yeast which is used in the bakery and beverage brewing industry.
यहाँ भनेको थियो कि कस्तो इन्डस्ट्रिजमा प्रयोग गर्छ भन्दाखेरि बेकरी एन्ड बेभरेज इन्डस्ट्रिजहरूमा यो यिस्टलाई, फङ्गसलाई प्रयोग गरिन्छन्। यसैको बीमा रहेको छ, उपयुक्त मध्ये कम्पोस्ट मल बनाउन र दही बनाउन कुन सूक्ष्मजीवलाई उपयोग गरिन्छ? Which micro organism of the above can be use to make compost, fertilizer and curd? यो दुईवटा माइक्रो अर्ग्यानिजम मध्ये कुन माइक्रो अर्ग्यानिजमलाई कम्पोस्ट, फर्टिलाइजर र कर्ड, दहीहरू बनाउन प्रयोग गरिन्छन्? यसको आन्सर रहेको छ ब्याक्टेरिया माइक्रो अर्ग्यानिजम। पिक्चर वानमा देखाएको छ bacteria which is use to make both compost, fertilizer and curd. दही र कम्पोस्ट फर्टिलाइजर मलहरू बनाउन, दही बनाउनको लागि ब्याक्टेरियाको प्रयोग हुन्छन्। 13मा रहेको छ, चित्रमा एउटा कोष दिएको छन्, एदेखि ईसम्म यसका अवयवहरू हुन्। A cell is given in the diagram, A to E are its organelle. एउटा यो प्लान्ट सेल देखाएको छ र प्लान्ट सेलमा चाहिँ ABCDEFG होइन, त्यसमा सेल अर्ग्यानेल्स, विभिन्न सेल अर्ग्यानेल्स यहाँ देखाएको छ, तर कुनै सेल अर्ग्यानेलको नाम लेखिएको छैन। यसो अर्ग्यानेललाई ABCDEFGले डिनोट गरेको छ र योसँग सम्बन्धित प्रश्न उठेका छन् कि अवयव एफ भएन भने कोषलाई कुन जीवन प्रक्रिया सञ्चालनमा बाधा पुग्छन्? Conduction of which life process will be resisted if organelle F is absent. यसमा जुन एफ देखाएको छ एफ, यदि यो एफ भएन भने यो लाइफ प्रोसेस चलाउनमा के बाधा पुग्छन्, के असर हुन्छन् किन त्यो भनेको छन्। पहिला एफ के हो त्यो चिन्नुपर्छन्। एफ भनेको यहाँ जुन गोलोमा देखाएको छ त्यो भनेको न्युक्लियस हो। यो एफ भनेको न्युक्लियस हो, अर्थात् यो न्युक्लियस भएन भने लाइफ प्रोसेसमा के बाधा पुग्छन् भनेको छ। यहाँ एफको त नाम दिएको छैन, तर हामीलाई पिक्चर भनेको याद गर्नुपर्ने हुन्छ। र यो एफ भनेको पहिचान भइसकेको छ, यो न्युक्लियस हो र न्युक्लियस भएन भने के हुन्छ? यसको उत्तर यस प्रकार रहेको छ। Organelle F is the nucleus. If it is absent, cannot control and conduct all the function of the cell. F भएन भने सेलमा जति पनि फङ्सनहरू भइराखेको छन् सबै फङ्सनहरू कन्ट्रोलहरू गर्न सकिँदैन भने यसको आन्सर रहेको छ। त्यस्तै यसको बीमा रहेको छ, कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने अवयव कुन हो? Which organelle control and conduct all function of the cell. यो यसमा भनेको आन्सर लेखेको छ, यसमा भनेको प्रश्न सोधेको थियो। यसमा हेर्नुहोस् भनेको छ कि कुन अर्गानेल हो जसले कन्ट्रोल र कन्डक्ट गर्न सकिँदैन। आन्सर रहेको छ the nucleus control and conduct all function of the cell. न्युक्लियसले सेलमा भएको सबै फङ्सनहरूलाई कन्ट्रोल र कन्डक्ट गर्ने काम गर्छन्। त्यस्तै अब क्वेसन नम्बर 14मा रहेको छ, प्रदूषण र विश्व तापमान वृद्धिका कारणले जैविक विविधतामा ह्रास आउनुको एक एक कारण लेख्नुहोस्। Write any one cause of each degradation of biodiversity due to pollution and global warming. Pollution र ग्लोबल वार्मिङको कारणले गर्दा जैविक विविधतामा बायोडाइभर्सिटीमा के के ह्रास आउँछन् त्यो कारणहरू लेख्न भनेको छन्। आन्सर रहेको छ पोल्युसनको कारणले गर्दा it contaminate habitats like water and soil, making them toxic for various species to survive. Global warming, it causes rapid climate change and habitat loss like melting glaciers which many species cannot adapt to. Question number 15मा रहेको छ, एकजना किसानको बगैँचामा एउटा गुणस्तरीय आँपको बोट रहेको छ। यदि तिनले त्यस आँपका थप बिरुवाहरू रोप्न चाहन्छन् भने कलमी विधि प्रयोग गर्नु हितकर हुन्छन्। यसका कारणहरू दुई बुँदामा व्याख्या गर्नुहोस् भनेको छ। यहाँ भनेको छ एकजना किसान छन् जसले बगैँचामा एउटा गुणस्तरीय आँपको बोट लगाउन चाहन्छन् र आँपको बोट लगाउनु भनेको विभिन्न माध्यम तरिकाहरू हुन्छन्। यसले के भनेको छ भन्दाखेरि आँपको थप बिरुवाहरू रोप्नका लागि यसले कलमी विधि प्रयोग गर्नु हितकर मानेको छ। यसका दुई कारणहरू के के होला त्यो लेख्न भनेको छ। यसको आन्सर भयो दुईवटा बुँदामा। एउटा भइहाल्यो grafting ensures that the new plants will have the exact same high quality characteristic as the original tree. Point टूमा रहेको छ plant grown through grafting reach maturity and start bearing fruits much faster than those grown from seed. Question number 16मा रहेको छ धातुरहित खनिजका कुनै दुईवटा गुण लेख्नुहोस्। Write any two properties of non metallic mineral. Non metallic मिनरल्सको दुईवटा गुणहरू प्रोपर्टिज लेख्न भनेको छ। प्रोपर्टी वानमा रहेको छ they are generally brittle and break easily when heat non malleable. Property टूमा रहेको छ they are poor conductors of heat and electricity.
क्वेसन नम्बर 17 मा आइसकेको छु। क्वेसन नम्बर 17 मा रहेको छ, लुगा धुँदा राम्ररी फिज नआएर मैलो नहट्ने र कपाल धुँदा कपाल साह्रो हुने जस्ता समस्याहरू धाराको पानीमा देखिए। यी समस्याहरू समाधानका लागि तपाईले अपनाउने कुनै दुईवटा उपाय लेख्नुहोस्। There were problems in the tap water such as washing cloth not foaming well and dirt not being removed and hair becoming rough while washing it. Write any two measures that you will use to solve this problem. यहाँ भनेको छ धाराको पानी छ र धाराको पानीमा लुगा धुँदाखेरि फिज नआएर मैलो नहट्ने समस्या हुन्छन् र यदि कपाल धोयो भने कपाल साह्रो हुने र कपाल भनेको राम्ररी सफा नहुने त्यो समस्याहरू भनेको धाराको पानीमा देखिन्छन्। ती समस्याहरूलाई हटाउनको लागि तपाईले धाराको पानीमा के गर्नुहुन्छ, धाराको पानीलाई के गर्नुहुन्छ भने त्यो समस्याहरू हट्छन् र समस्या समाधान हुन्छन्। यसको आन्सर रहेको छ पहिलो उपाय भनेको boiling the water to remove temporary hardness. सबभन्दा पहिला के गर्नुपर्छ, एउटा उपाय भनेको जुन धाराको पानी छ त्यसलाई बोइल गर्ने, तताउने र उमालेपछि त्यसको जुन हार्डनेस जुन छन् त्यो भनेको हटिहाल्छ र पानी सफ्ट हुन्छ र फिजाउने, कपडा लुगा पनि सफा हुने र कपाल पनि राम्ररी सफा हुने भन्ने हुन्छन्। अर्को उपाय रहेको छ एडिङ वासिङ सोडा। त्यसमा भनेको धाराको पानीमा वासिङ सोडा मिसाउने, सोडियम कार्बोनेट भनेको वासिङ सोडा हो, त्यसलाई मिसाएपछि त्यो यसको टेम्पोररी र पर्मानेन्ट दुईटै किसिमको हार्डनेस के हुन्छ यसको हट्छन् र पानी सफ्ट हुन्छन्। ग्रुप डी को लङ आन्सर टाइप क्वेसनमा लामो उत्तरात्मक प्रश्न भन्ने खण्डमा आइसकेको छु। लङ आन्सरको पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 18 मा प्रयोगकर्ताले सर्च इन्जिन, ब्लगिङ र क्लाउड कम्प्युटिङ सुविधाहरू चलाउनुमा एक एकवटा उदाहरणसहित आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। सर्च इन्जिनमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले हाम्रो खोज कार्य सहज भएको छ भन्नेबारे तपाईको तर्क कुनै दुईवटा बुँदामा प्रस्तुत गर्नुहोस् यहाँ भनेको छ। सर्च इन्जिन, ब्लगिङ र क्लाउड कम्प्युटिङको सर्भिसको इक्जाम्पल लेख्न भनेको छ र अरू भनेको present your view about their popularity among the users. अर्को भनेको छ present your agreement about the statement that the use of artificial intelligence in search engine has made it easier for searching work in 2 points. पहिला इक्जाम्पल भनेको क्वेसनमा सोधेको छ र गुगल रहेको छ सर्च इन्जिनको इक्जाम्पल, अर्को भनेको वर्ड प्रेस ब्लगिङको इक्जाम्पल भयो, अर्को भनेको गुगल ड्राइभ क्लाउड कम्प्युटिङको इक्जाम्पल भयो। त्यो अर्को भनेको छ पपुलारिटी भ्यू के छ यसको भन्दाखेरि this service are popular because they provide instant information, allow personal expression and offer secure data storage from anywhere. अर्को भनेको एआई आर्ग्युमेन्ट्स, यसको एआई आर्ग्युमेन्ट्स यस्तो रहेको छ, 2 पोइन्ट्समा लेख्न भनेको थियो। एउटा भयो AI provides more relevant and personalize result based on user intent rather than just keywords. अर्को रहेको छ it enables voice search and real time translation making information accessible to everyone. Question number 19 मा रहेको छ चित्रमा एउटा राइस कुकर देखाएको छ। A picture of rice cooker is shown alongside. यो राइस कुकर हो र प्रश्न रहेको छ कि राइस कुकर धातुबाट र ह्यान्डल प्लास्टिकबाट बनाउनुको कारण व्याख्या गर्नुहोस्। Explain the cause that the rice cooker is made of metal. Rice cooker भनेको मेटलबाट बनाएको हुन्छ र यसको ह्यान्डल भनेको प्लास्टिकबाट बनाएको हुन्छन्, किन? यसको आन्सर भयो the body is made of metal because it is the good conductor of heat, allowing food to cook quickly. The handle is made of plastic because it is an insulator which prevent our hands from getting burn. हाम्रो हात भनेको जल्नुबाट बचाउनको लागि, हो किन पाक्नबाट बचाउनको लागि के गरेको छ, प्लास्टिकको प्रयोग गरेको छ, किनभने प्लास्टिक भनेको इन्सुलेटर हो, यसमा हिट सप्लाई हुँदैन र मेटल भनेको प्रयोग गरेको छन् त्यसको अरू बडी पार्ट्समा, किनभने यो गुड कन्डक्टर हो जसले हिटलाई इजिली एब्जर्ब गर्छ र फुडलाई छिटोभन्दा छिटो पकाउनमा मद्दत गर्छन्। यसैको प्रश्न बीमा रहेको छ राइस कुकरमा खाना पकाउँदा कुन विधिबाट तापको प्रसारण हुन्छ, उक्त विधिको कुनै एक प्रयोग लेख्नुहोस्। When food is prepared in the rice cooker through which method is heat transmitted, right use of heat method in daily life. यहाँ भनेको छन् कि खाना पकाउँदाखेरि राइस कुकरमा कुन विधिबाट हिट ट्रान्सफर हुन्छन् भने यहाँ लेख्न भनेको छन्। तपाईलाई थाहा होला मेथड अफ हिट ट्रान्समिसन भनेको तीन टाइप्सको छ, तिनवटा मेथड छ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। यो तिनवटा मध्ये कुन हो त्यो भनेको छ। यसको आन्सर रहेको छ heat is transmitted mainly through conduction from the heating plate to the pot and convection within the water rice. A daily use of conduction is heating a metal pan or on a stove. यहाँ भनेको छ जुन भाँडोमा हिट सप्लाई हुन्छ त्यो भनेको कन्डक्सन हो र पानी र भाँडोभित्र जुन पानी हुन्छ र पानीमा जुन हिट सप्लाई हुन्छ राइसमा जान्छन् त्यो भनेको कन्भेक्सन हो। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ चुम्बकत्वको आणविक सिद्धान्तका आधारमा कारण दिनुहोस्। Give reason on the basis of the molecular theory of magnetism. एमा रहेको छ चुम्बकले फलामको काँटीलाई आकर्षण गर्छ तर काठको छेस्कोलाई आकर्षण गर्न सकिँदैन। Magnet can attract iron nail but not wood and sticks. यहाँ भनेको छ म्याग्नेटले म्याग्नेटिक सब्सटेन्स जस्तै आइरनलाई एट्र्याक्ट गर्छ तर वुड जस्ता वस्तुहरूलाई हकेन आकर्षण गर्न एट्र्याक्ट गर्न सकिँदैन, किन? यसको आन्सर रहेको छ in iron molecular magnets can be aligned in a specific direction by an external magnet, whereas in wood molecules cannot be arranged into magnetic chain. त्यस्तै यसको बीमा भनेको छ एउटा छड चुम्बकलाई ह्यामरले हिर्काउँदा त्यसको चुम्बकीय शक्ति ह्रास हुन्छ। Magnetic strength of a bar magnet decrease on hammering. Answer भयो hammering vibrate the molecules causing the orderly arranged molecular chain to break and become disorganized. यहाँ भनेको छ जब चुम्बक हुन्छन् जुन बेला यसको म्याग्नेटिक प्रोपर्टी हुन्छन् सो गर्छन् त्यति बेला यसको मोलिकुल्सहरू पुरै एउटा एलाइन्समा होइन सेम डाइरेक्सनमा प्रोपरली म्यानेज भएको हुन्छ, अर्गनाइज भएको हुन्छन्। जब ह्यामरले हिर्काउँदाखेरि त्यो भाइब्रेट भएर त्यसको मोलिकुल्सहरू के हुन्छ भनेको डिसअर्डर हुन्छन्। यसको जुन अर्डरमा मिलेको हुन्छन् त्यो भनेको यसको अर्डरली एरेन्जमेन्ट बिग्रिन्छ र डिसअर्गनाइज हुन्छन्, जसले गर्दा के हुन्छ भन्दाखेरि यो म्याग्नेटको प्रोपर्टी लोस हुन्छन्। त्यसै प्रश्नको सीमा रहेको छ फलामको काँटीलाई उत्तर दक्षिण दिशामा रहने गरी केही दिन जमिनमा गाड्दा चुम्बकीय गुणको विकास हुन्छ। Magnetic property develop on an iron nail buried in the earth crust along the north south direction. Answer रहेको छ the earth magnetic field slowly aligns the molecular magnet of the iron nail into a definite direction over time. यहाँ भनेको छ एउटा नेल्सलाई एउटा फलामको काँटीलाई उत्तर दक्षिण दिशामा रहने गरी केही दिनसम्म जमिनमा गाड्दा त्यो वस्तु पनि चुम्बक हुन्छन् र त्यसमा चुम्बकीय गुण विकास हुन्छन्। त्यो कसरी हुन्छ भन्दाखेरि जब यो अर्थको पनि एउटा म्याग्नेटिक फिल्ड हुन्छन् जसले गर्दा के हुन्छ त्यसमा म्याग्नेटिक प्रोपर्टीहरू त्यो नेल्समा डेभलप हुन्छन्, जबकि यो नेल्स भनेको नर्थ र साउथ डाइरेक्सनमा हुनु पर्यो यसमा भनेको। तर यो केही समय लाग्छ त्यस्तो प्रोपर्टी ट्रान्समिट हुनको लागि। क्वेसन नम्बर 21 मा रहेको छ कुनै तत्त्वको परमाणविक भार 35 छ भने if the atomic weight of an element is 35। एमा भनेको छ उक्त तत्त्वको नाम लेख्नुहोस्, नेम the element. यसको आन्सर रहेको छ क्लोरिन। 35 एटोमिक वेट छ, त्यो एलिमेन्ट भनेको क्लोरिन हो। र यही प्रश्नको क्वेसन बीमा रहेको छ उक्त तत्त्वको सङ्केत लेख्नुहोस्, write down the symbol of the element. क्लोरिनको symbol भनेको सिएल हुन्छ, जुन तत्त्व छ एलिमेन्ट जुन क्लोरिन हो यसको सिम्बल भनेको सिएल हुन्छ। त्यसको सीमा भनेको छ उक्त तत्त्वको संयुक्तता कति होला, what is the valence of the element. यसको भ्यालेन्स भनेको 1 हुन्छ, किनभने पहिलो सेलमा दुईवटा हुन्छन् र अर्को सेकेन्ड सेलमा भनेको 8वटा र थर्ड सेलमा भनेको 7वटा, अनि सबैलाई जोड्यो भने 17 पुग्छन्। अनि लास्ट सेलमा फुलफिल हुनको लागि एउटा इलेक्ट्रोन बाँकी हुन्छन्, त्यसैले यसको भ्यालेन्सी भनेको 1 हुन्छन्। यसको क्वेसन नम्बर डीमा रहेको छ उक्त तत्त्व पिरियोडिक तालिकामा कुन समूहमा पर्दछ, to which group of periodic table does it belongs. यसको आन्सर रहेको छ जुन क्लोरिन छ त्यो पिरियोडिक टेबलमा ग्रुप 17मा पर्छन् अथवा 7A अथवा ग्रुप 17मा क्लोरिन पर्ने गर्छन्। धन्यवाद सबैजनामा। यसले तपाईँहरूले सेट 2 को सम्पूर्ण प्रश्नको उत्तर यसमा पाउनुभयो, हेर्नुभयो। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने तपाईँले सब्सक्राइब गरेर सहयोग गर्नुहोला। तपाईँको लागि सेट 3 र फेरि आउनेछु। हस्त, धन्यवाद।